कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।
यो अल्ट्रासाउन्ड हो, अहिले तपाईहरुले देख्न सक्नुहुन्छ यो अल्ट्रासाउन्ड। कति कक्षामा पढ्छौ?
7।
कति वर्षको भयो?
12।
बट जुन मेयर सरको जुन भिजन थियो त्यो हेरेर हामीले अब यसलाई कम्प्लिटली चेन्ज गरेर हामी सहयोगमा गइरहेछौँ। यो लेगो रोबोट छ जहाँ हामीले बच्चाहरूलाई डिफ्रेन्ट सेन्सर्सहरू हालेर अटोमेटिक यसलाई प्रोग्रामिङ गर्न मिल्छ। अनि यसमा हजुरको ह्युमनोइड पनि बनाउन पाइन्छ, स्पाइडर रोबोट पनि बनाउन पाइन्छ र सानसाना बच्चाहरूले बिल्डिङ ब्लक्स बनाउँछ नि लेगो युज गरेर, त्यस्तै यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू युज गरेर बनाउनु मिल्छ।
यसलाई
अनि कुनै पार्ट्सहरू थोरै भयो भने यो 3D प्रिन्टरले अटोमेटिकली बनाउन सक्छ, कम्प्युटरमा डिजाइन गरेर।
यसले यो चाहिँ खास के को लागि युज गर्नुहुन्छ भन्नुभयो?
यसले यो एक्चुली बेसिकली एजुकेसनल रोबोट हो, लेगोको कम्पनीकै माइन्डस्टोर्म रोबोट हो।
यो
अनि यो वर्ल्डको one of the best artificial intelligence रोबोट्सहरूमा आउँछ यो।
हजुर, यसको काम चाहिँ के?
यसको काम भनेको अहिले मैले भने यो 3D printer हो, 3D printer.
यसको नाम चाहिँ के पहिला? 3D print.
अब यो रिसाइकल प्लास्टिकबाट यिनीहरूले थर्मोप्लास्टिक बनाउँछ। ओके, अनि यो थर्मोप्लास्टिक हजुरको कम्प्युटरमा कनेक्ट गरेर हजुर कुनै पनि पार्ट्स, मलाई प्लास्टिकको पार्ट्स बनाउनु छ भने त्यो कम्प्युटरमा डिजाइन दिने अनि यसले त्यो अटोमेटिकली बनाएर दिन्छ त्यो पार्ट्स। सो मलाई रोबोट्सको बडीहरू बनाउनु थियो भने अब पहिला पहिला मैले बाहिरबाट किनेर ल्याउँथेँ, अचेल मैले यसैले बनाउँछु सबै कुरा। मलाई टायर बनाउनु छ कि, मलाई मोटरको कभर बनाउनु छ कि, मलाई सबै प्लास्टिक मोडल यसले बनाएर दिन्छ।
सब यसले
इभन हजुरको यो यिनीहरू कुराहरू पनि। सो पहिला पहिला यो मोसन सेन्सर, अब यसमा दुईवटा उसमा युज हुन्छ।
यो चाहिँ के खास? मोसन सेन्सर
यो एउटा टोइलेटभित्र आउनु छ भने अटोमेटिकली बत्ती बल्छ, बाहिर आउनु नि आफै बन्द हुन्छ। प्लस हजुरको अब घर कोही छैन होइन, यसमा बजर कनेक्ट गरिदिने भने घर कोही छैन, हजुरले अलार्म अन गरिदिनु अनि भित्र कोही आयो भने त्यो चोर हुन्छ नि अटोमेटिकली, त्यो अटोमेटिकली यो बल्छ।
अटोमेटिकली बल्छ। Motion sensor
Motion sensor, motion sensor. Okay, so पहिला के हुन्थ्यो भने यो प्याकेजिङ हुन्छ नि, यो मलाई 10,000 पिसेस दिन पर्थ्यो एउटा कम्पनीलाई, अनि उसले प्लास्टिक मोल्डिङ मसिनबाट उसले मलाई बनाएर दिन्थ्यो। अब मैले यसैबाट बनाउन सक्छु, एउटा टाइम लाग्छ बट यसैले मैले बनाउन सक्छु।
यसबाट तपाईँले बनाउनु।
त्यो प्याकेजिङ गर्न मलाई सजिलो हुन्छ।
के हो?
यो डिफ्रेन्ट टाइप्सको जम्पर वायर्सहरू हो, अनि बेसिकली उहाँहरूले यो मदरबोर्डमा काम गर्छ, यसलाई आर्डिनो भन्छ।
अहिले यहाँ विद्यार्थीले यो सिक्यो, आर्डिनो,
यो सिकिभयो उहाँहरूलाई प्रोग्रामिङ गर्न आउँछ, यसमा वायरिङ गर्न आउँछ, हार्डवेयर सर्किट बनाउन आउँछ, सबै गर्न आउँछ यसमा
यो विद्यार्थीलाई यसलाई आर्डिनो भन्छ।
आर्डिनो।
दर्शक महानुभावहरू, यो आर्डिनो भन्छ। यसले यहाँका विद्यार्थीले वालिङ नगरपालिकाभित्र रहेका स्टुडेन्टहरूले चाहिँ यो बनाउन सिकिसकेका छन्। यसबाट चाहिँ के के बन्छ, के के हुन्छ भन्नु?
अब डिफ्रेन्ट टाइप्सको लास्ट टाइम महोत्सवमा हामीले बच्चाहरूले प्रोजेक्ट्स बनाएको थियो, जस्तै smart home automation, smart flood light system. अब फ्लडमा कस्तो हुन्छ, पानी माथि आउँछ होइन, सो हजुरको मोबाइलमा मेसेज आउँछ कि पानी माथि आयो भनेर यसको माध्यममा
यसको माध्यमबाट विद्यार्थीहरूले अटोमेसन, होम अटोमेसन बनाइसकेका छन्।
होम अटोमेसन
सँगसँगै पानीले झऱ्यो भने, फुल भयो भने, अटोमेटिक पानी फुल भयो भन्ने एउटा सन्देश दिनको लागि यसमार्फत बनाउँछन्। यसलाई चाहिँ आरडिम भनेर भन्नुभएको छ।
आर्डिनो। अब यसमा हजुरको यो कस्तो हुन्छ नि, कम्प्युटर जस्तो यो मदरबोर्ड हो। अब यसमा हजुरको इनपुट र आउटपुट डिभाइसेस हाल्न पर्छ, त्यस्तै हजुरको मोटर हाल्न सकियो अनलाइन, यो स्मार्ट होम अटोमेसनलाई रिले हाल्न सकिए, यो अब्स्टिकल सेन्सर भन्छ यसलाई, आइआर सेन्सर भन्छ, यो मोटर ड्राइभर हुन्छ। ओके, यो फ्लड एलर्ट सिस्टममा हजुरको अल्ट्रासोनिक सेन्सर। सो
यसबाट चाहिँ बाँदर नभिड्ने भन्ने डिजाइन हो।
यो होइन, त्यो एक्चुअलमा यो हो, यो स्पिकरबाट अन
यसको सिस्टमबाट कसरी यसले चाहिँ
एक्चुअलमा डिफ्रेन्ट साउन्ड हुन्छ, इरिटेटिङ साउन्ड दिन्छौँ हामीले, अनि त्यसले
जसको साउन्ड बाँदरले मात्रै सुन्छ।
बाँदरले मात्रै सुन्छ, अरूले सुन्दैन, हामीले सुन्दैन। अनि त्यो साउन्ड दिएपछि उसलाई इरिटेटिङ साउन्ड हुन्छ अनि त्यो भाग्छ पछि।
दर्शक महानुभावहरू, यो के अल्ट्रासाउन्ड भन्छ होइन?
अल्ट्रासाउन्ड।
यो अल्ट्रासाउन्ड हो। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ यो अल्ट्रासाउन्ड अहिले नेपालका धेरै भेगभागमा, पहाडी भेगमा अहिले बाँदरको समस्या छ।
त्यो समस्यालाई हल गर्नको लागि अल्ट्रासाउन्ड को माध्यमबाट बाँदर भाग्छ भन्ने उहाँहरूले भनिरहनु भएको छ कि यसको साउन्ड चाहिँ हामी आफैले सुन्दैनौँ, तर यसको साउन्ड बाँदरले मात्र सुन्छ, राइट?
बाँदरले
हामीले सुन्छौँ। यसको पहिलो परीक्षण सफल भएको छ।
पहिलो भएको छ।
एउटा मात्रै बाँदरलाई वालिङ नगरपालिकाबाट यो अल्ट्रासाउन्डको माध्यमबाट परीक्षण सफल भएको छ कि बाँदरले यसको आवाज सुने पछाडि बाँदर भाग्ने भनेको छ। र यो अहिले नेपालको सन्दर्भमा अति आवश्यक छ। अब यो अरू ग्रुपमा कतिको सक्सेस होला, कसरी जान्न सकिन्छ?
एक्चुअलमा यसलाई अझै कस्ट इफेक्टिभ बनाउन खोजिरहेको छौँ हामीले होइन, डिफ्रेन्ट सेन्सर्सहरू हालेर अब इलेक्ट्रिसिटी पनि कम खाओस् होइन, त्यो हिसाबले हामी अझै गइरहेछौँ। प्लस अब यसको स्पिकर अलिकति कम छ होइन, यसको सिग्नल अझै एम्प्लिफाई गरेर लङ डिस्टेन्स रेन्ज अलिकति यसले लियो भने भन्नाले अब 4-5वटा घरलाई एउटै लाउन पाओस्, त्यो हिसाबले हामी गइरहेछौँ।
अब यो बनाउन अथवा यसको यो अल्ट्रासाउन्डको माध्यमबाट बाँदर भाग्छ भन्ने चाहिँ कसरी तपाईँहरूलाई
यो त हामीले पढिरहेको होइन, पढिरहेको
पढिरहनु भएको त्यो चाहिँ सुनिराख्यो भने भाग्दैन पनि भन्ने हुन्छ नि, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो अब त्यही हो। अब एउटा फिल्डमा टेस्ट गर्नुपर्छ हामीले गएर होइन, एउटा फिल्डमा अब 6-7वटा यो अझै बनाएपछि एउटा भिलेजलाई टार्गेट गरेर हामीले टेस्टिङ गर्छौँ, अनि त्यसपछि फेरि यो इफेक्टिभ हुन्छ कि नै भनेर।
सफल भयो भने परीक्षण हुन्छ, तर अहिले एउटा चाहिँ सफल भइसक्यो।
अहिले एउटा
उहाँहरूले यसलाई अझ ठुलो बनाएर अथवा कस्टली बनाएर एउटाले अलि धेरै क्षेत्रलाई भेट्न सक्यो भने बाँदर भाग्छ भन्ने एउटा टेस्ट गर्न बाँकी नै छ धेरै ग्रुपमा। तर यसबाट चाहिँ अहिले एउटा परीक्षण सफल भइसकेको छ। वालिङ नगरपालिकाले अल्ट्रासाउन्ड बनाएर बाँदर लखेट्ने समाचारहरू धेरै ठाउँमा आइरहेको छ, तर कस्तो छ कस्तो छ, के हो कसो हो होइन कि भन्ने पनि मानिसमा भरम परेको थियो। त्यसलाई चाहिँ म चिर्न चाहन्छु कि यो अल्ट्रासाउन्डको माध्यमबाट एउटा बाँदरलाई परीक्षण सफल भइसकेको छ। मसँग शिक्षक हुनुहुन्छ, हजुरको नाम चाहिँ के भन्नुभयो?
शरद तिवारी।
सरद तिवारी हुनुहुन्छ, जसले यहाँ बसेर यही निर्माण गरेको होइन, यो यहीँ बनाइएको हो।
हजुर,
र उहाँ सरद तिवारी सरहरूसहितको शिक्षकको टिमले र यहाँका स्टुडेन्टहरूको यहाँ जति पनि पढ्नुहुन्छ विद्यार्थीहरू उहाँहरूले चाहिँ यो बनाउनु भएको हो। र अहिले यो एउटामा परीक्षण सफल भइसकेको उहाँहरूले बताउनु भएको छ। नगरपालिकामा हामीले देखिरहेका थियौँ कि यहाँ बाँदर ल्याएर समातेर छोपेर राखिएको थियो 2-4 दिन, त्यसलाई सफल परीक्षण भएको छ। र अन्य ग्रुपमा परीक्षण उहाँहरूले गर्दै हुनुहुन्छ। के छ त्यसलाई कहिलेसम्म गर्ने परीक्षणमा हुनुहुन्छ?
त्यही हामी गरिरहेछौँ होइन। अब रिसर्च हो, टाइम लाग्छ, बट ट्राई गरिरहेछौँ हामी, गरिरहेछौँ दिनरात त्यही गरेर
जस गरिरहनु भएको छ। यसको माध्यमबाट बाँदर भाग्यो भने नेपाललाई पनि एउटा जस गाउँ ग्रामीण भेगलाई पनि एउटा खुसीको कुरा मिल्नेछ, किनभने अहिले जहाँ त्यही बाँदरले सताएको छ।
सही हो, राम्रो हुन्छ। राइट, त्यो
त्यसकारण मैले यसलाई बढी फोकस गरेँ। अरू के के देखाउन चाहनुहुन्छ, के के छ यहाँ? अब मेन मेन पोइन्ट के के छ?
अब यसमा बच्चाहरूले एक्चुअलमा डिफ्रेन्ट पावर सेन्सर्सहरू युज गर्छन्, चिप्सहरू युज गर्छन् होइन।
यो चिप्स चाहिँ त्यो गाडीको उसमा लगाउने चिप्सहरू पनि तपाईँले बनाउनु भएको यही हो?
यो हामीले बनाउने होइन, यसलाई प्रोग्राम गर्छौँ हामीले होइन, डिफ्रेन्ट एडभान्स प्रोग्रामिङ गर्छौँ यसलाई होइन।
उहाँ प्रोग्राम यहाँले यसको माध्यमबाट गाडी कसको गाडी कहाँ छ के छ भन्ने कुरा थाहा पाउनको लागि त्यहाँ चिप्स के छ?
त्यो चिप्स अहिले छैन, बट ड्रोनमा छ, त्यही चिप्स हो, ड्रोनमा पनि त्यही लाग्छ होइन।
ए त्यो ड्रोन पनि देखाइदिनु न मलाई, के छ कसो छ उनीहरूले बनाएको ड्रोनको अवस्था। यो यही बनाएको ड्रोन यो
यो आज यहीँ बनाएको, यो पनि यहीँ बनाएको, यो पनि यहीँ
दर्शक महानुभावहरू, यो ड्रोन पनि यही विद्यार्थीहरूले यहीँ पढेर बनाएका, यो पनि उहाँहरूले यहीँ बनाउनु भएको, विद्यार्थीहरूकै सहयोगमा तपाईँहरू सबै मिलेर ड्रोन बनाउनु भएको। वालिङ नगरपालिकाले ड्रोन बनाइरहेको छ, रोबोट बनाइरहेको छ, वालिङ नगरपालिकाले अल्ट्रासाउन्ड बनाइरहेको छ भन्ने कुरा जति बाहिर आएका छन् कतिपय मानिसहरूले होइन वालिङले के गरेको छ के गरिरहेको छ भन्ने कुरा पनि आइरहेको छ, तपाईँहरूले पनि सुन्नु भएको छ होइन त्यस्तो।
हो। राइट राइट,
तर वास्तवमा यो उहाँहरूले यहीँ बनाउनु भएको हो, यहाँ अहिले विद्यार्थीहरूले बनाइरहेका छन्, हामी देखिरहेका छौँ। वालिङले के गरिरहेको छ भनेर बाहिर भनिरहनु भन्दा पनि यिनीहरूलाई अझ कसरी माथि पुर्याउने, यस्तै चिजहरू कसरी भित्र ल्याउने, जे जे गरिरहेको छ ठिक गरेको छ है भन्ने हिसाबमा जाने कि भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ वालिङको बारेमा? जति पनि मान्छेहरूले तपाईँहरूले यो बनाइरहनु भएको छ, तर बाहिरी मान्छेहरूले चाहिँ ए हामीलाई यसो यसो गरे यसो यसो भने यत्तिकै भन्ने मात्रै काम गरेको छ भन्ने तपाईँलाई सुन्नु त भएको छ नि त।
हो।
ती मानिसहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? यहाँ तपाईँहरूले यत्रो बनाउनु भएको छ,
एक्चुअलमा म रिसर्चर थिएँ इन्डियामा, गभर्मेन्ट अफ इन्डियाको लागि। अनि यो पुरै हजुरको यो त हामीले अरू नेपालभरि एज अ बिजनेस ल्याएको थिएन, बट जुन मेयर्सहरूको जुन भिजन थियो त्यो हेरेर हामीले अब यसलाई कम्प्लिटली चेन्ज गरेर हामी सहयोगमा गइरहेछौँ होइन। यो बच्चाहरूले सिकोस्, राम्रोसित गरोस्। अनि त्यही हो, हामीले अरूलाई त भन्नभन्दा पनि हामीले गर्ने, हामीले देखाउने हो भन्दा पनि अब हामीले जुन हाम्रो स्ट्रिट लाइट्सहरू 300 स्ट्रिट लाइट्सहरू लाउँदैछौँ,
केही परीक्षण त भइसकेको छ होइन?
नगरपालिकाभरि स्ट्रिट लाइट्स लाउँदैछौँ, अनि त्यसलाई स्मार्ट स्ट्रिट लाइट्स बनाउने हाम्रो काम हो। त्यसले गर्दा हामीले जति हामीले स्मार्ट सिटी बनाउन सक्छौँ त्यो गर्न सकिन्छ।
जस तपाईँहरूले काम गरिरहनु भएको छ, ठिक छ। दर्शक महानुभावहरू, नगरपालिकाभित्र रहेर हामीले यो कुराकानी गरेका छौँ। इनोभेसन सेन्टरमा छौँ, विद्यार्थीहरूले पढिरहेका छन्। यो रोबोट बनाएका छन् अल्ट्रासाउन्डको माध्यमबाट। बाँदर लखेट्ने यो अल्ट्रासाउन्डको स्पिकरहरू, अल्ट्रासाउन्डहरू निर्माण गरिरहनु भएको छ लगायतका धेरै कुराहरू सरले भनिसक्नु भएको छ। हामीले त्यसलाई पनि देख्न सकेका छौँ। विद्यार्थीहरू आफै पनि भनेका छन् यी कुराहरू निर्माण गरिरहँदा वालिङ नगरपालिकाले के गरेको छ त अथवा के गरेको छैन भनेर बाहिर बाहिर हल्ला भन्दा पनि यहाँबाट भित्रबाट वालिङ नगरपालिकाले वालिङलाई स्मार्ट सिटी बनाउनुको निम्ति साँच्चीकै एउटा अनौठो काम गरेको छ, जहाँ इनोभेसन सेन्टर खोलेर अहिले धेरै विद्यार्थीहरू कक्षा 5 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई सिकाइरहेको छ, जसलाई सिक्नको लागि +2 सकिसके पछाडि बाहिर जानुपर्ने थियो, काठमाडौँ पोखरा गएर पढ्नुपर्ने थियो अथवा भनौँ विदेश जानुपर्ने थियो, ती कुराहरू यहीँ सिक्न पाएका छन्। अहिले दिनमा 4वटा ग्रुपमा करिब 300 देखि 350 को हाराहारीमा विद्यार्थीहरू छन्। 350 होइन सर, 350हरू उहाँहरूले पढाइरहनु भएको छ र यहाँ विद्यार्थीहरूले धेरै कुरा सिकेका छन्।
300।
वालिङ नगरपालिकाको विषयमा हामीले तपाईँहरूलाई जति पनि जानकारी दियौँ ती कुराहरू अहिले हामीले यहाँ देखेर दिएका कुराहरू हुन्, यानि कि हामीले बनावटी कुरा गरेका होइनौँ, होइन सर? विद्यार्थीहरूले बनाएका कुराहरू र यहाँ भएका सामानहरू तपाईँले देखिसक्नु भएको छ। यहाँ 3D print छ, अटोमेसनका मेसिनहरू छन्, रोबोटहरू छन्, धेरै कुराहरू छन्। अब रोबोटहरू बनाउने कुराहरू पनि आइरहेका छन्। रोबोटहरूको विषयमा थोरै जानकारी दिनु, कस्तो रोबोट, के को रोबोट अथवा के को लागि बनाउनु खोजिएको?
अब जस्तो एग्रिकल्चरमा काम होस् होइन, रोबोट्सहरू डिफ्रेन्ट, मेडिकलमा होस्, अब सेन्सर्सहरू हामी गभर्मेन्ट अफ नेपालसित पनि मिलेर हामीले डिफ्रेन्ट सेन्सर्सहरू बनाइरह मेडिकल फिल्डमा। जस्तो अब डिफेन्सको रूपमा रोबोट्सहरू केही छैन नेपालमा होइन, त्यो डिफेन्सको रोबोट्सहरू हाम्रो बच्चाहरूले बनाओस्। सो अहिले हामीले सानसानो रोबोट्स बनाउन लगायौँ बच्चाहरूलाई, अनि बडी मात्रै ठुलो हुन्छ, अरू जुन हाम्रो जुन इलेक्ट्रोनिक पार्ट्सहरू जुन हुन्छ त्यो सेम हुन्छ, त्यसमा सानो होस् कि ठुलो होस्। त्यो अहिले सानो रोबोट बनाएर यहीँ अब टेस्टिङ गरेर नेक्स्ट इयरको प्रोजेक्टमा सबै बच्चाहरूले एउटा एउटा प्रोजेक्ट बनाएर डिफ्रेन्ट सेक्टर्स अफ नेपालको उसमा तिनीहरूले आफ्नो देखाओस् कि नेपाल पनि केही छ टेक्नमा भन्ने एउटा स्टार्ट हो। I don't think कि सुरुवात हो,
सुरुवात हो, अब यसको माथिल्लो लेभलमा त पुग्न बाँकी नै छ।
पुग्न बाँकी छ
वालिङलाई मात्र नभएर देशलाई नै स्मार्ट बनाउनै छ।
प्योरली।
हस्, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, अहिले विद्यार्थीहरूले ड्रोन बनाइरहेका छन्। अहिले के के बनायो यहाँ, के के गर्यो तिमीहरूले? अहिले सरहरूले के के सिकाउनु भयो, के के गर्यो यहाँ, के के कनेक्ट गर्यो यहाँ? अहिले
यहाँ हामीले मोटरहरू कनेक्ट गरेका छौँ।
यो मोटर कनेक्ट गर्दैछन् विद्यार्थी भाइले। अहिलेको मोटर के नाम हो बाबु तिम्रो?
अजित थापा।
कति कक्षामा पढ्छौ?
7।
कति वर्षको भयो?
12।
12 वर्षको विद्यार्थी भाइ कक्षा 7 मा पढ्छन्। अहिले मोटर कनेक्सन गरिरहेका छन् होइन सर? यो ड्रोन क्यामेरा हो कि ड्रोनमा? ड्रोनमा अहिले उनले मोटर, अब 7 कक्षामा पढ्ने भाइले अहिले 12 वर्षको भयो, उनले यो अहिले सिकेका छन् भने यिनी कक्षा 12 मा पुग्दा, हाम्रो एजमा पुग्दाखेरि कति कुराहरू सिक्छन् त्यो देख्न बाँकी नै छ दर्शक महानुभाव। यसरी चाहिँ वालिङ नगरपालिकाले धेरै कुराहरू सिकाइरहेको छ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला।